सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। 2 वर्ष कार्यकालमा भएका उपलब्धिबारे प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसदमा सम्बोधन। भ्रष्टाचार निर्मूलनमा सरकार कठोर रहेको प्रधानमन्त्रीको भनाई। दीर्घकालीन योजना सरकारको आगामी कार्यभार रहेको जानकारी। आफ्नो सरकारको प्रगति र उन्नतिलाई अनेक तथ्य र तथ्याङ्कमा प्रस्तुत। अबको सपना रेलमार्ग सुरुङ मार्गमा केन्द्रित हुने प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार मामिलामा मुखमा पानी हालेर नबसेको प्रधानमन्त्रीको जिकिर। वित्तीय व्यवस्थापन, कर्मचारी समायोजन र जनताको अपेक्षा एकसाथ पूरा गर्ने कार्यभारमा सफलता मिलेको भनाई। देश उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेका 10 देशमा पर्न सफल भएको प्रधानमन्त्रीको दावी। निष्पक्ष गरिबीको संख्या 16.5%मा झरेको, व्यापार घाटा 6.1% घटेको र हरेक दिन 6 किलोमिटर सडक कालोपत्रे भएको तथ्य पेश। 1246.61 मेगावाट विद्युत उत्पादनले लोडसेडिङ अन्त्यसँगै भारतलाई बिजुली बेच्न थालिएको जानकारी। व्यवस्थित विमानस्थल, सबै जिल्लामा 4G सेवा, भूकम्पपछि 3,74,000 घर पुनर्निर्माण भएको भनाई। वर्तमान सरकारले 2 वर्षको अवधिमा दुईवटा पनि राम्रो काम नगरेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। वर्तमान सरकारले जनचाहना अनुसारको संरचनात्मक सुधारको काम गर्नै नसकेको संघीय समाजवादी पार्टी संघीय परिषदका संयोजक डाक्टर बाबुराम भट्टराईको टिप्पणी। प्रधानमन्त्रीले संवैधानिक दायरा बाहिरको अभिव्यक्ति दिने गरेको राजपा नेता राजेन्द्र महतोको आरोप। लामो समयसम्म सरकार र प्रधानमन्त्री जनभावना विपरीत गए मुलुक दुर्घटनामा फस्ने नेता महतोको चेतावनी। प्रतिनिधि सभा पाँचौं अधिवेशनको 14औं बैठकबाट दुईवटा महत्त्वपूर्ण ऐनहरू सर्वसम्मत पारित। शनिबार बसेको बैठकद्वारा शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 सर्वसम्मतले पारित। कानुन न्याय तथा मानव अधिकार समितिको दोस्रो संशोधन विधेयक 2075 पनि सर्वसम्मत पारित। चीनको वुहानबाट नेपालीहरूलाई ल्याउन 17 जनाको टोली चीन प्रस्थान। कोभिड-19को प्रकोप रहेको प्रभावित क्षेत्रमा रहेका नेपालीहरूलाई सरकारद्वारा उद्धार गरी नेपाल ल्याइने। चिकित्सक र सरकारी प्रतिनिधिहरू टोलीमा सहभागी। राष्ट्रिय ध्वजावाहक वाइड बडी शनिबार अपराह्न चीनको वुहान गई आइतबार अपराह्न नेपाल आइपुग्ने। चीनको वुहानबाट नेपाल आइपुगेका सबै नेपालीहरूलाई विशेष प्रकृतिको सवारीबाट सिधै खरीपाटीको शिविरमा लगिने। चीनबाट ल्याइएका नेपालीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखिने। 3 दिनदेखि आमरण अनसनमा रहेका थरुहट थारुवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारूको स्वास्थ्यमा समस्या। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निर्वाजन दत्त शर्मा पौडेलद्वारा थारूको शरीरमा सुखापनको मात्रा बढ्दै गएको, मुटुको धड्कनमा उतार चढाव भइरहेको जानकारी। टिकापुर घटनामा जेल जीवन बिताइरहेका रेशम चौधरी सहित 11 जनाको रिहाई सहित विभिन्न 14 बुँदे माग राख्दै थारू धनगढी स्थित क्याम्पस चोकमा छन् आमरण अनसनमा। सप्तरीमा हुन लागेको इस्लामिक सम्मेलन इस्तिमामा आयोजक समितिकै गल्तीका कारण समस्या भएको मुस्लिम आयोगको ठहर। आयोगका अध्यक्ष समीम अन्सारीद्वारा केही त्रुटिका कारण सम्मेलनमा समस्या सिर्जना भएको जानकारी। आयोजकलाई सरकारले राष्ट्रिय स्तरमा सम्मेलन गर्न सहमति दिए पनि अन्तर्राष्ट्रिय रूपमा सम्मेलन गर्न थालेपछि देखियो विवाद। सरकारले दिएको सहमति अनुसार नै नेपाल भारतका मुस्लिम समुदायलाई सम्मेलनमा सहभागी गराइने र बाँकी देशका पदाधिकारीलाई फर्काउने कार्य भइरहेको अन्सारीको भनाई। बिहिबार मात्रै आयोजकले शर्त पालना नगरेको भन्दै गृह मन्त्रालयले सम्मेलन रोक्न जारी गरेको थियो निर्देशन। विद्यार्थी संख्या र शैक्षिक नतिजामा सर्वोत्कृष्ट नतिजा दिइरहेको रूपन्देहीको कालिका मानव ज्ञान माविद्वारा प्रार्थना समयमा विद्यार्थीलाई साङ्गीतिक अभ्यास सुरु। पाठ्यक्रममै पिटी समावेश भए पनि अधिकांश विद्यालयले खेलाउँदैनन्, तर कालिकाले सङ्गीत सहितको पिटी खेलाउन गरेको छ सुरु। विद्यालयद्वारा साङ्गीतिक पिटीका लागि विद्यार्थीलाई सिकाएर छुट्टै ब्यान्ड समेत तयार। साङ्गीतिक पिटीले विद्यालयमा आउने बित्तिकै रमाइलो वातावरण, शरीर फुर्तिलो र दिनभर पढाइप्रति रुचि हुने विद्यार्थीको भनाई। विद्यार्थीको सिकाइलाई लक्षित गरेर साङ्गीतिक पिटी सुरु गरेको विद्यालयद्वारा जानकारी। सशस्त्र सङ्घर्ष समापन भएको करिब एक दशक बितिसक्दा पनि द्वन्द्व पीडित रोल्पालीहरूका सपना अझै अधुरा। सरकारले क्षतिपूर्तिका नाममा 10 लाख दिए पनि छोराछोरी पढाउन समस्या भएको पीडितहरूको गुनासो। गरिबका छोराछोरीहरूको रगतको अपमान बाहेक केही नभएको र सत्तामा गएसँगै नेताहरूले जनतालाई बिर्सिएको सर्वसाधारणको भनाई। 10 वर्षे सङ्घर्षलाई नजिकबाट नियालेका रोल्पालीहरूमाझ अब फेरि बन्दुक उठ्ने हो कि भन्ने चिन्ता पनि बढ्दै। वर्गीय, जातीय, क्षेत्रीय एकताका लागि सशस्त्र सङ्घर्षले ठूलो टेवा दिएको मन्त्री एवं पूर्व माओवादी नेता वर्षमान पुनको दावी। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले शुक्रबारबाट आयोजना गरेको क्यान इन्फोटेक 2020मा नेपाली प्रविधि प्राथमिकतामा। फागुन 7 गतेसम्म चल्ने इन्फोटेकमा नेपाली प्रविधिहरूको प्रदर्शनीलाई प्राथमिकतामा दिएको क्यानका अध्यक्ष नवराज कुँवरद्वारा जानकारी। नेपालको शिक्षा क्षेत्र लगायतका नेपालमै बनेका सफ्टवेयरहरूको अधिकतम प्रयोगमा टेवा पुर्याउने उद्देश्यले नेपाली प्रविधिलाई स्थान दिएको भनाई। यो साता नेप्से परिसूचक 0.82%ले बढ्यो। गत साताको अन्तिम कारोबार दिन 1333.69 बिन्दुमा बन्द भएको नेप्से यस साताको अन्तिम कारोबार दिन 1344.59 बिन्दुमा। यो साता नाफा बढेको वित्तीय विवरण प्रकाशित गरेका कम्पनीहरूको सेयरहरूमा लगानीकर्ताहरू भएका छन् आकर्षित। नेप्से परिसूचक बढे पनि साताको कारोबार रकम भने अघिल्लो साताको तुलनामा 9%ले गिरावट। मह उत्पादनका लागि नमुना जिल्ला मानिएको डडेलधुरामा यो वर्ष 60%ले कमी। मह काट्ने समयमा हिउँदे झरीका साथै मौरीमा रोग लागेपछि उत्पादनमा कमी भएको मह कृषकको भनाई। मह उत्पादनका लागि पकेट क्षेत्रका रूपमा रहेको आलिताल गाउँपालिकाका किसान उत्पादनमा कमी आएसँगै चिन्तित। मह बिक्री गरेर नै घर खर्चदेखि छोराछोरीको पढाइ खर्च गर्ने गरेको भए पनि उत्पादनमा कमी भएपछि किसानलाई घर खर्च चलाउन पिरलो। गत वर्ष 20 किलोसम्म मह बिक्री गर्ने किसानले यो वर्ष 1 किलो पनि बिक्री गर्न नपाएको गरे गुनासो। मह उत्पादन कमी भएपछि यो वर्ष मूल्य समेत बढ्यो। 3 दिनदेखि आमरण अनसनमा रहेका थरुहट थारुवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारूको स्वास्थ्यमा समस्या। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निर्वाजन दत्त शर्मा पौडेलद्वारा थारूको शरीरमा सुखापनको मात्रा बढ्दै गएको, मुटुको धड्कनमा उतार चढाव भइरहेको जानकारी। टिकापुर घटनामा जेल जीवन बिताइरहेका रेशम चौधरी सहित 11 जनाको रिहाई सहित विभिन्न 14 बुँदे माग राख्दै थारू धनगढी स्थित क्याम्पस चोकमा छन् आमरण अनसनमा। सप्तरीमा हुन लागेको इस्लामिक सम्मेलन इस्तिमामा आयोजक समितिकै गल्तीका कारण समस्या भएको मुस्लिम आयोगको ठहर। आयोगका अध्यक्ष समीम अन्सारीद्वारा केही त्रुटिका कारण सम्मेलनमा समस्या सिर्जना भएको जानकारी। आयोजकलाई सरकारले राष्ट्रिय स्तरमा सम्मेलन गर्न सहमति दिए पनि अन्तर्राष्ट्रिय रूपमा सम्मेलन गर्न थालेपछि देखियो विवाद। सरकारले दिएको सहमति अनुसार नै नेपाल भारतका मुस्लिम समुदायलाई सम्मेलनमा सहभागी गराइने र बाँकी देशका पदाधिकारीलाई फर्काउने कार्य भइरहेको अन्सारीको भनाई। बिहिबार मात्रै आयोजकले शर्त पालना नगरेको भन्दै गृह मन्त्रालयले सम्मेलन रोक्न जारी गरेको थियो निर्देशन। विद्यार्थी संख्या र शैक्षिक नतिजामा सर्वोत्कृष्ट नतिजा दिइरहेको रूपन्देहीको कालिका मानव ज्ञान माविद्वारा प्रार्थना समयमा विद्यार्थीलाई साङ्गीतिक अभ्यास सुरु। पाठ्यक्रममै पिटी समावेश भए पनि अधिकांश विद्यालयले खेलाउँदैनन्, तर कालिकाले सङ्गीत सहितको पिटी खेलाउन गरेको छ सुरु। विद्यालयद्वारा साङ्गीतिक पिटीका लागि विद्यार्थीलाई सिकाएर छुट्टै ब्यान्ड समेत तयार। साङ्गीतिक पिटीले विद्यालयमा आउने बित्तिकै रमाइलो वातावरण, शरीर फुर्तिलो र दिनभर पढाइप्रति रुचि हुने विद्यार्थीको भनाई। विद्यार्थीको सिकाइलाई लक्षित गरेर साङ्गीतिक पिटी सुरु गरेको विद्यालयद्वारा जानकारी। सशस्त्र सङ्घर्ष समापन भएको करिब एक दशक बितिसक्दा पनि द्वन्द्व पीडित रोल्पालीहरूका सपना अझै अधुरा। सरकारले क्षतिपूर्तिका नाममा 10 लाख दिए पनि छोराछोरी पढाउन समस्या भएको पीडितहरूको गुनासो। गरिबका छोराछोरीहरूको रगतको अपमान बाहेक केही नभएको र सत्तामा गएसँगै नेताहरूले जनतालाई बिर्सिएको सर्वसाधारणको भनाई। 10 वर्षे सङ्घर्षलाई नजिकबाट नियालेका रोल्पालीहरूमाझ अब फेरि बन्दुक उठ्ने हो कि भन्ने चिन्ता पनि बढ्दै। वर्गीय, जातीय, क्षेत्रीय एकताका लागि सशस्त्र सङ्घर्षले ठूलो टेवा दिएको मन्त्री एवं पूर्व माओवादी नेता वर्षमान पुनको दावी।
कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले शुक्रबारबाट आयोजना गरेको क्यान इन्फोटेक 2020मा नेपाली प्रविधि प्राथमिकतामा। फागुन 7 गतेसम्म चल्ने इन्फोटेकमा नेपाली प्रविधिहरूको प्रदर्शनीलाई प्राथमिकतामा दिएको क्यानका अध्यक्ष नवराज कुँवरद्वारा जानकारी। नेपालको शिक्षा क्षेत्र लगायतका नेपालमै बनेका सफ्टवेयरहरूको अधिकतम प्रयोगमा टेवा पुर्याउने उद्देश्यले नेपाली प्रविधिलाई स्थान दिएको भनाई। यो साता नेप्से परिसूचक 0.82% बढ्यो। गत साताको अन्तिम कारोबार दिन 1333.69 बिन्दुमा बन्द भएको नेप्से यस साताको अन्तिम कारोबार दिन 1344.59 बिन्दुमा। यो साता नाफा बढेको वित्तीय विवरण प्रकाशित गरेका कम्पनीहरूको सेयरहरूमा लगानीकर्ताहरू भएका छन् आकर्षित। नेप्से परिसूचक बढे पनि साताको कारोबार रकम भने अघिल्लो साताको तुलनामा 9%ले गिरावट। मह उत्पादनका लागि नमुना जिल्ला मानिएको डडेलधुरामा यो वर्ष 60%ले कमी। मह काट्ने समयमा हिउँदे झरीका साथै मौरीमा रोग लागेपछि उत्पादनमा कमी भएको मह कृषकको चाँदी पसलबाट करिब 2,34,500 रुपैयाँ बराबरको धनमाल चोरी। मालीको मध्य क्षेत्रमा भएको आक्रमणमा परी 40 जनाको मृत्यु। मृत्यु हुनेमा 9 जना सैनिक जवान पनि रहेको अधिकारीहरूद्वारा पुष्टि। द्वन्द्वग्रस्त यस क्षेत्रमा भएको अन्तर्जातीय भिडन्तका क्रममा उनीहरूको मृत्यु भएको सरकारको भनाई। अमेरिकाको धार्मिक गैरनाफामूलक संस्थाद्वारा हाइटीमा सञ्चालित अनाथालयमा आगलागी हुँदा कम्तीमा 15 बालबालिकाको मृत्यु। 60 बालबालिका भने आगलागीबाट बच्न सफल। अनाथालयको चर्चबाट सुरु भएको आगोमा जलेर बालबालिकाको मृत्यु भएको हाइटी स्थित युनिसेफका बालबालिका सुरक्षा प्रमुखद्वारा पुष्टि। अग्नि नियन्त्रण संस्थाका अधिकारीहरूद्वारा बलिरहेको मैनबत्तीबाट आगलागी भएको हुन सक्ने अनुमान। पछिल्लो समय अनाथालयमा आश्रित थिए 150 बालबालिका। त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिगको बन्यो च्याम्पियन। खेलको 33औं मिनेटमा उपहार पाएको गोलले नै मच्छिन्द्र बन्यो यो संस्करणको च्याम्पियन। आर्मीका विकास तामाङले गरेको आत्मघाती गोलले च्याम्पियन बनेको मच्छिन्द्रले पहिलो पटक ए डिभिजन लिगको उपाधि जित्न सफल। फ्रीकिक हेडबाट क्लियर गर्ने क्रममा विकासद्वारा आफ्नै पोस्टमा आत्मघाती गोल। उपाधि विजेता मच्छिन्द्र 13 खेलमा 31 अङ्क जोड्न सफल। दोस्रो स्थानमा रहेको आर्मीले 29 अङ्कमा चित्त बुझायो। शीर्ष 6 टोलीले आगामी वैशाखमा राष्ट्रिय लिग खेल्न पाउने। सरस्वती युथ क्लब भने बी डिभिजनमा घटुवा, 13 खेलमा उसले 4 अङ्क मात्रै जोड्न भयो सफल। नेपाल क्रिकेट संघ क्यानद्वारा थाइल्यान्डमा हुने एसिसी पूर्वी क्षेत्रीय पुरुष T20 cricket प्रतियोगिताका लागि टोली घोषणा। क्यानले आगामी फागुन 15 गतेदेखि 23 गतेसम्म हुने प्रतियोगिताका लागि 14 सदस्यीय टोलीको गरेको हो घोषणा। प्रतियोगितामा आयोजक थाइल्यान्डसहित नेपाल, सिङ्गापुर, हङकङ र मलेसियाले प्रतिस्पर्धा गर्ने। कोरोना भाइरसको कारण चीन, भुटान र म्यानमार एसिसी पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगितामा सहभागी नहुने। पाँचौं प्रधान सेनापति म्याराथोन दौड सम्पन्न। विगत 5 वर्षदेखि सैनिक दिवसका अवसरमा आयोजना हुँदै आएको प्रधान सेनापति म्याराथोन भएको हो सम्पन्न। प्रधान सेनापति पूर्णचन्द्र थापाले गर्नुभएको थियो म्याराथोनको सुरुवात। सैनिक अधिकृतका लागि भएको 10 किलोमिटर दौडमा प्रधान सेनापति, बलाधिकृत तथा अधिकृतहरू भएका थिए सहभागी। राष्ट्रिय महिला टोली एवं एपीएफकी फरवार्ड सावित्रा भण्डारी भारतीय महिला लिगमा बनिन् सर्वाधिक गोलकर्ता। सावित्राद्वारा 7 खेलमा 16 गोलको योगदान। सर्वाधिक गोलकर्ता बनेकी सावित्राले पाइन् भारतीय 1 लाख रुपैयाँ। शुक्रबार फाइनलमा सावित्राको निर्णायक गोलमा गोकुलम केरला एफसीले क्रिप्सा एफसीलाई 3-2 गोल अन्तरले हराउँदै बनेको थियो च्याम्पियन। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।